आज हामी यतिखेर देशभर रिलिज भएको नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्ने भएको छ भने साङ्लो फिल्मले 11 दिन पार गर्ने भएको छ। त्यसै गरी सेल्फी किङ फिल्मले पनि 11 दिन पार गर्ने भएको छ। आज हामी तिनवटा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। कुन फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराए, कुन फिल्म सुपरहिट साबित भयो, कुन फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्न सफल भयो, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मबाट। लभ डायरिज फिल्म यही फागुन 2 गतेबाट देशभर रिलिज भएको हो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्ने भएको छ। लभ डायरिज फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्मले शुक्रबार र शनिबार दमदार बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने हिजो आइतबार ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। त्यसै गरी यो फिल्मले आज सोमबार पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। आज सोमबार पनि यो फिल्मले मर्निङ सोदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मलाई डाइरेक्सन गरेका छन् सौरभ चौधरीले भने यस फिल्ममा लगानी गरेका छन् विनोद सापकोटाले। त्यसै गरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ सुशील श्रेष्ठ र रुबिना थापालाई पनि यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर लभ स्टोरी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, गीत सङ्गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी सुशील श्रेष्ठ र रुबिना थापाको जोडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय नायक सुशील श्रेष्ठले अभिनय गरेको चलचित्रहरूले खासै राम्रो बक्स अफिस कलेक्सन नगरिरहेको बेला लभ डायरिज फिल्मले भने ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। लभ डायरिज फिल्मले शुक्रबार र शनिबार दमदार बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। हिजो आइतबार भने ठिकठाक कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्ट आइरहेको छ। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र गीत सङ्गीतले पनि युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्ने भएको छ भने 4 दिनसम्म आइपुग्दाखेरि लभ डायरिज फिल्मले लगभग 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। फिल्मले यति नै राम्रो बक्स अफिस कलेक्सन गरिरहेमा यो फिल्मले चाँडै नै आफ्नो लगानी सुरक्षित गर्ने पनि देखिरहेको छ। अब चर्चा गरौँ सेल्फी किङ फिल्मको बारेमा। सेल्फी किङ फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 11 दिन पार गर्ने भएको छ। सेल्फी किङ फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको हो। सेल्फी किङ फिल्मको ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म लामो समयदेखि एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्मलाई डाइरेक्सन गरेका छन् विशाल सापकोटाले भने यो फिल्ममा लगानी गरेका छन् दिनेश राउत र सुभाष थापाले। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ विपिन कार्की, लक्ष्मी, लोकमणि सापकोटा, प्रेम प्रसाद खतिवडा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। सेल्फी किङ फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्ट, विपिन कार्कीको लुक्स र एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र सेल्फी किङ फिल्मले पहिलो हप्तामा एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको थियो। तर दोस्रो हप्तामा आएर भने सेल्फी किङ फिल्मले एकदमै कमजोर बक्स अफिस कलेक्सन गरिरहेको छ। यतिखेर सेल्फी किङ फिल्मलाई आफ्नो लगानी सुरक्षित गर्न पनि हम्बे हम्बे परिरहेको छ। नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्म यतिखेर दोस्रो हप्तामा देशभर रिलिज भइरहेको छ भने आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 11 दिन पार गर्ने भएको छ। नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्ममा हामीले विपिन कार्कीलाई छुट्टै भूमिकामा देख्न पाएका छौँ। यतिखेर दर्शकबिनहरूले विपिन कार्कीको लुक्सलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, तर पनि सेल्फी किङ फिल्मले दोस्रो हप्तामा आएर एकदमै कमजोर बक्स अफिस कलेक्सन गरिरहेको छ। आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मले लगभग 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। यतिखेर सेल्फी किङ फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि हम्बे हम्बे देखिरहेको छ। सेल्फी किङ फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको हो। अब सेल्फी किङ फिल्मले तेस्रो हप्तामा कस्तो व्यापार गर्ने हो त्यो भने भोलिको दिनमा थाहा हुन्छ। लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो नेपाली कथानक चलचित्र सेल्फी किङ त्यसैगरी साङ्लो, यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भनेर। यी दुईटा फिल्म माघ 24 गतेबाट देशभर रिलिज भएको हो भने यी दुइटै फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 11 दिन पार गरिसकेको छ। 11 दिनसम्म आइपुग्दाखेरि सेल्फी किङ फिल्मलाई पछाडि पार्दै साङ्लो फिल्मले बाजी मारिसकेको छ। अब चर्चा गरौँ साङ्लो फिल्मको बारेमा। लामो समयदेखि साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। साङ्लो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्टलाई लामो समयपछि मुख्य भूमिका देख्न पाउनुभएका थियौँ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलरले पनि एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो भने युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि पनि देशभर हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। आज पनि साङ्लो फिल्मले मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भइसकेको छ। यतिखेर साङ्लो फिल्म दोस्रो हप्तामा रिलिज भइरहेको छ। दोस्रो हप्तामा पनि दमदार बक्स अफिस कलेक्सन गरिरहेको छ र आजको दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्ट, निकिता चान्दक, प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छ भने साङ्लो फिल्म लभ स्टोरी, कमेडी र एक्सनमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी कमेडी पार्टलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी विराज भट्ट र निकिता चान्दकको जोडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि फिल्मले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म रिलिज भइसकेपछि एक्सन स्टार विराज भट्टको एकदमै धेरै चर्चा भइरहेको छ र पछिल्लो समय साङ्लो 2 को पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। भोलिको दिनमा साङ्लो 2 निर्माण हुन सक्ने सम्भावना छ भनेर विराज भट्टले भनिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा साङ्लो 2 निर्माण हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। साङ्लो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 11 दिन पार गर्नुभएको छ। 11 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। 11 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्मले 6 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यो वर्ष एकदमै धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा साङ्लो फिल्मले पनि आफ्नो नाम लेख्न सफल भइसकेको छ। 11 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्म सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यतिखेर देशभर रिलिज भएको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। यतिखेर नेपाली कथानक चलचित्र साङ्लो, सेल्फी किङ त्यसै गरी लभ डायरिज यी तिनवटा फिल्म देशभर रिलिज भइरहेको छ। यी तिनवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त? यी तिनवटा फिल्ममध्ये साङ्लो फिल्मले बाजी मारेको छ। साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 6 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। त्यसपछि लभ डायरिज फिल्मले बाजी मारेको छ। लभ डायरिज फिल्मले सेल्फी किङ फिल्मलाई पनि पछाडि पारिदिइसकेको छ। लभ डायरिज फिल्मले 4 दिनसम्म आइपुग्दाखेरि लगभग 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। लभ डायरिज फिल्मले अब चाँडै नै आफ्नो लगानी सुरक्षित गर्ने पनि देखिरहेको छ। हजुरहरूले यी तिनवटा फिल्म अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र लभ डायरिज, साङ्लो त्यसै गरी सेल्फी किङ यी तिनवटा फिल्ममध्ये कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला।
कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।